मैले 66मा बिजनेस सुरु गर्दा चाहिँ मसँग एक पैसा पनि थिएन। वास्तवमा भन्दा खल्तीमा 50 रुपियाँ मात्रै पैसा थियो। 5 लाखबाट गरेको व्यवसाय अहिले अनुमानित हेऱ्यो भने 25 लाख जतिको चाहिँ मूल्याङ्कनदेखि 75 लाखसम्म पुग्यो लगभग। व्यवसायीले किन सामान महँगोमा बेचे, बाहिरबाट सामान किन बढी आयो भन्ने किसिमको मात्र हुन्छ। यहाँ उत्पादन भएको कुरालाई कहिले पनि उहाँहरूले चाहिँ क्यालकुलेसन गर्नु हुँदैन। जहिले पनि बेचेको मात्र देखिने, किनेको कतिमा किनेको भन्ने किसिमको कुरा पनि हुँदैन र अझै आएर छापा मार्ने अथवा व्यवसायलाई तसिद हुने भन्ने किसिमको हुन्छ। जबसम्म साना साना मसिना कुराहरूलाई जोड दिँदैन तबसम्म चाहिँ कुनै पनि साना व्यवसायहरूले चाहिँ गर्न सक्दैन। यी कुराहरू चाहिँ गभर्मेन्टले कति पनि गरेको छैन। भन्न चाहिँ तपाईँको सर्टिफिकेट धितो राखेर चाहिँ तपाईँलाई लोन उपलब्ध गराउँछु भन्ने किसिमको कुरा गर्यो। एक दर्जनभन्दा बढी चाहिँ ब्याङ्कहरूमा चाहिँ चारे, तर यो सर्टिफिकेट बल्कबाट जुन पनि जति पनि निकाल्न सकिन्छ यसलाई चाहिँ के भ्यालुएसन गरेर चाहिँ लोन दिने भन्ने किसिमको कुरा पनि भयो। यो किसिमको यस्तो किसिमको गैर जिम्मेवार अभिव्यक्ति दिने गभर्मेन्ट चाहिँ जनतालाई चाहिँ ललिपप खुवाउने किसिमको चाहिँ व्यवहार गर्नु भएन। यी कामहरूले चाहिँ म एकदमै पीडित व्यक्ति हो।
नमस्कार, हाम्रो टिभी नेपालमा यहाँलाई स्वागत छ। आज हामी फ्लावर्स जोनका प्रबन्ध निर्देशक सञ्चालक राजु तामाङसँग कुराकानी गर्दैछौँ। उहाँको पुष्प व्यवसायको यो यात्रा कसरी सुरु भयो र अहिले कुन अवस्थामा छ लगायतका विषयमा चर्चा गर्दैछौँ। यहाँलाई हाम्रो टिभी नेपालमा स्वागत छ।
धन्यवाद हाम्रो टिभी नेपाललाई र यहाँलाई पनि।
कस्तो चल्दैछ व्यवसाय?
व्यवसाय राम्रो चलिराखेको छ, यो जे होस् यसले टिकिराखेको छ, भइराखेको छ
पुष्प व्यवसायी भनेपछि फुलहरूको व्यापार गर्ने मान्छे बुझ्नु पर्यो।
एकदमै डेफिनेटली। यो त
के के छ तपाईँको यो पुष्प व्यवसायभित्र?
पुष्प व्यवसायभित्र हामी स्पेसल्ली चाहिँ कट फ्लावरहरू नै सेल्स गर्छौँ। कट फ्लावरमा कार्नेसन, जरबेरा, रोज यस्तोहरू, अनि त्यो पछाडि हामी यो ब्याम्बोको भेराइटिजहरू, लकी ब्याम्बोहरू, अनि केही मात्रामा इन्डोर प्लान्टहरू प्लस गिफ्टको आइटमहरू पनि सेल्स गर्छौँ।
के छ यो तपाईँको पुष्प व्यवसायको अहिलेको कन्डिसन, तपाईँको आफ्नो?
व्यवसाय अहिले पहिलाभन्दा राम्रो चलिराखेको छ, किनभने कुनै पनि व्यवसाय चाहिँ इस्टाब्लिस हुनलाई समय लाग्छ। त्यसको लागि चाहिँ त्यसले गर्दा पनि होला जस व्यवसाय गरेको निकै लामो समय भयो, त्यही भएर पनि राम्रो छ, ठिक छ।
खुसी हुनुहुन्छ? काठमाडौँको दुई ठाउँमा सञ्चालनमा ल्याउनु भएको छ व्यवसाय पनि,
हजुर,
कुन कुन दुई ठाउँमा ल्याउनु भएको छ?
अहिले मैले फर्स्टमा चाहिँ सुरु गरेको कमलादीमा र दोस्रो चाहिँ महाराजगञ्जमा हो, र अर्को नेक्स्ट एउटा यहाँले छुटाउनु भयो, अर्को चाहिँ पुलचोकमा साझा पेट्रोल पम्प अगाडि त्यहाँ गरेको थियौँ।
पुल्चोकमा पनि सञ्चालन भएको छ।
हजुर,
तपाईँको पुष्प व्यवसाय क्षेत्रको यात्रा कसरी सुरुवात भयो?
पुष्प व्यवसाय एक त फुल आफैमा मनोमोहक आनन्द दिने, त्यसले गर्दा पनि असर गर्यो, के अरे प्रभाव पार्यो। र अर्को कुरा भनेको पढाइको सिलसिला सँगसँगै पार्ट टाइम एज अ पार्ट टाइमको रूपमा चाहिँ यो गर्दाखेरि नै अब यतैतिर लागौँ भन्ने किसिमको चाहिँ कुरा आयो र पढाइसके पछाडि यतातिर लागियो।
कति सालको कुरा थियो त्यो यात्रा सुरु गर्दाखेरि?
सुरु त मैले 58देखि नै सुरु गरेको हो। मैले आफैले सुरु गरेको चाहिँ 2056 सालदेखि हो, 66 सालदेखि हो, र यस क्षेत्रमा चाहिँ लागेको म 58 सालदेखि नै।
सुरुवाती चरण कसरी अगाडि बढ्यो यो पुष्प क्षेत्रमा, अलिकति अनुभव त्यतिखेरको त्यो दिन सम्झिँदाखेरि।
होइन, त्यतिखेर एकदमै देशको अवस्था नै थिलो थिलो एकदमै नराम्रो अवस्था थियो। त्यो अवस्थामा प्राय युवाहरू विदेश पलायन हुने अवस्था थियो, तर मलाई चाहिँ विदेश पलायन हुने कति पनि मन लागेन। त्यसले गर्दाखेरि चाहिँ यहीँ गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने हिसाब मनसायले प्रेरित भएर नै म यहीँ नै व्यवसाय सुरु गर्न थाल्यो। त्यतिखेर धेरै गाह्रो थियो, चुनौतीहरू धेरै थियो र त्यो माथि पनि अब भर्खर पढ्दा पढ्दै व्यवसाय सञ्चालन गरेको, आफूसँग लगानीको स्रोतहरू पनि केही पनि नभएको र फन्डहरू कलेक्सन गर्नको लागि नै धेरै समस्या आएको। तर पनि त्यतिखेर त्यस्तो समस्या थियो। अब त्यही समस्याबाट गुज्रिँदै गुज्दै अहिले यो अवस्थासम्म आयो, जस राम्रो छ।
पहिलोचोटि व्यापार सुरु गर्दाखेरि लगानी चाहिँ कसरी जुटाउनु भयो, कति लगानीबाट सुरु गर्नुभयो?
मैले 66मा बिजनेस सुरु गर्दा चाहिँ मसँग एक पैसा पनि थिएन। वास्तवमा भन्दा खल्तीमा 50 रुपियाँ मात्रै पैसा थियो, त्यो पनि मेरो गाडी भाडाको लागि राखेको थियो। त्यो पछाडि चाहिँ ठाउँ खोज्ने क्रममा चाहिँ एक ठाउँ एकजना दिपेन्द्र श्रीवास्तव सर भन्ने हुनुहुन्छ, श्रीवास्तवजी, उहाँले चाहिँ ल तपाईँलाई चाहिँ अब म ठाउँ मिलाइदिन्छु, तपाईँले चाहिँ ल यहाँ चाहिँ गर्नु पर्यो, तपाईँहरू जस्तो मान्छेहरूले नयाँ भर्खरको यङ व्यवसायीहरूले र एउटा एजुकेटेड पर्सनहरूले चाहिँ बाहिर जाने भन्दा पनि यता गर्नुपर्छ भन्ने किसिमको सिलसिलामा चाहिँ उहाँले मलाई कमलादीमा चाहिँ एउटा ठाउँ उपलब्ध गराइदिनु भयो। त्यो ठाउँमा चाहिँ मैले आफैले जसरी नै गर्नै पर्ने थियो, गर्नको लागि पैसा थिएन, अब एकदमै आर्थिक अभाव थियो। अनि त्यो अवस्थामा के गर्ने त भन्दाखेरि आफूले चिने जानेको इष्टभाइ, साथीभाइ इष्टमित्रहरूसँग चाहिँ अब कति सकिन्छ 50,000, 1 लाख, 20,000, 10,000 गरेर चाहिँ त्यसरी गऱ्यौँ। अनि त्यो पछाडि दाईहरूले पनि सपोर्ट गर्नुभयो। अनि त्यस पछाडि चाहिँ अब 5 लाखको स्टार्टिङबाट चाहिँ मैले सुरु गरेको हो त्यतिखेर।
5 लाखबाट सुरु गरेको यो व्यवसाय अहिले करिब करिब कति जतिको पुग्यो होला?
सरदर 5 लाखबाट गरेको व्यवसाय अहिले अनुमानित हेऱ्यो भने लगभग मूल्याङ्कन 75 लाख एउटाको सरदर 25 लाख, 25 लाख जतिको चाहिँ मूल्याङ्कनदेखि 75 लाखसम्म पुग्यो लगभग हालसालको।
तपाईँले जुन फ्लावर्स जोन भनेर नाम छान्नुभयो होइन, सुरुवात गर्नुभयो, के छ यो फ्लावर्स जोनकै अब भविष्यमा चाहिँ कसरी लाने भन्ने प्लान गर्नुभएको थियो सुरुवातमा चाहिँ?
यो मलाई फर्स्टमा फ्लावर जोन सम्बन्धी नाम राख्नु नै एउटा छुट्टै आनन्द आउँछ। किन फ्लावर जोन भन्ने नाम राख्यो भने मैले इन्टरनेट जोन, हामी त्यतिखेर भर्खर भर्खर इन्टरनेटको कुराहरू चलिरहेको थियो, यताउता आइरहेको थियो। त्यसपछि इन्टरनेट जोनमा खोज्दाखेरि चाहिँ के भेट्दैन र भन्ने किसिमको, अहिले हामी गुगलको कुरा गर्छौँ होइन, के पाइँदैन भन्ने किसिमको कुरा भयो। त्यो पछाडि मलाई एउटा फ्याट्ट नाम आयो, फ्लावर फुलसँग सम्बन्धित फ्लावर जोन। फ्लावर जोनभित्र तपाईँको फुल सम्बन्धी चाहिने सामानहरू, अब लगभग लगभग फुल अथवा गिफ्ट सजावटको सामानहरू चाहिँ सम्पूर्ण उपलब्ध हुने भयो। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ फ्लावर जोन भन्ने नाम राख्नलाई एकदम इन्ट्रेस्ट भयो। अब यो नामलाई चाहिँ पछि गएर के गर्ने भन्ने किसिमको कुरा भयो। अब मैले गरेको त एक दशकभन्दा बढी भइसक्यो। अब यो नामलाई चाहिँ अझ व्यवस्थित रूपमा गर्दै एउटा ब्रान्डिङको हिसाबले नै जान सकिन्छ भन्ने किसिमले चाहिँ अब यसलाई चाहिँ मैले त्यो हिसाबले चाहिँ प्लानिङ गरिराखेको छु। सम्भवतः यो सक्सेस पनि होला, आशा गरौँ।
नाम अनुसारको व्यवसाय चलिरहेछ, ए टु जेड सम्पूर्ण सामग्रीहरू।
हजुर एकदमै फ्लावर जोन, फ्लावर जोनमा फ्लावर सम्बन्धी चाहिँ सबै कामहरू हुन्छन्। पुष्प सजावटदेखि लिएर अब मान्छे वेडिङ सेरोमनी राम्रो नराम्रो जुनसुकै शुभ कार्य अथवा अशुभ कार्य जुनसुकै पनि हामी युज गर्न सक्छौँ। त्यो पछाडि तपाईँको बिहा व्रतबन्ध जुनसुकै पार्टी प्यालेस होटल सजावटको लागि पनि सम्पूर्ण कामहरू हामी गर्छौँ। अब त्यो भइसकेर चाहिँ फुल सम्बन्धी फुलबाट के के बनाउन सकिन्छ, के के गर्न सकिन्छ, एउटा औषधि फुलबाट बनाउने औषधि पर्फ्युमभन्दा बाहेकका चाहिँ हामी फुलबाट सजाउने त्यसलाई आर्ट गर्ने कामहरू चाहिँ सम्पूर्ण कामहरू हामी उपलब्ध सेवा चाहिँ उपलब्ध दिन्छौँ।
अब फुल व्यवसायमा हात हाल्नुभयो पढ्दा पढ्दै, के छ तपाईँको पढाइ फुलसँग सम्बन्धित नै हो कि अरू क्षेत्रमा पढ्दा पढ्दै यता लाग्नुभयो? कसको प्रेरणाले चाहिँ यो क्षेत्रमा छिर्नु?
होइन, यस्तो म ब्याचलर पढ्दै जतिखेर ब्याचलर पढ्दाखेरि चाहिँ मैले एज अ पार्ट टाइमको रूपमा चाहिँ दाईहरूको पसल थियो, त्यो पसलमा चाहिँ मैले काम गर्थेँ। भन्नाले मैले एज अ जबको रूपमा होइन, आफ्नो हबीको हिसाबले चाहिँ काम गर्थेँ। काम गर्दै जाँदाखेरि पछि चाहिँ यो प्रोफेसनतिर चाहिँ जोडियो। किन भन्दाखेरि पढ्यो, मैले पढेको मास्टर्स एजुकेसन हो, एजुकेसनमा मेरो मास्टर्स हो, अनि यता पढेको एलएलबी हो। तर मेरो पढाइ र यता व्यवसायसँगको मेल कति पनि खाँदैन। किन भन्दाखेरि म यता एजुकेसन पढेको मान्छे एउटा टिचिङ सेक्टरमा लाग्न पर्ने, तर मलाई चाहिँ जसरी पनि जागिर भन्दा पनि एउटा चाहिँ व्यवसाय नै गरौँ, केही व्यवसाय गऱ्यो भने मैले एकजनाले व्यवसाय गरेँ भने कम्तीमा पनि दुई चारजनाले चाहिँ रोजगार दिन सक्छौँ भन्ने मानसिकताले चाहिँ कमसेकम म जस्ता व्यक्तिहरूले अरूले पनि एकजनाले खोलेर अरू दुई चारजनाले रोजगार दियो भने त कमसेकम रोज देशलाई पनि त केही मात्रामा सहुलियत हुन्छ, सहयोग हुन्छ। अब बेरोजगारी व्याप्त छ, यो बेरोजगारीलाई केही मात्रामा भए पनि कम गर्न सकिन्छ कि भन्ने मनसायले चाहिँ म चाहिँ व्यवसायतिर लागेको हो।
यो पुष्प व्यवसायको यात्रा गरिरहँदाखेरि दशकभन्दा बढी भइसक्यो, यो बिचमा चाहिँ कहिलेकाहीँ दिक्क लाग्ने होइन, यो व्यवसाय बेकारमा गरेछु, अरू नै काम गर्नुपर्ने रहेछ अथवा बाहिर जानुपर्ने रहेछ भन्ने कहिले लागेन?
होइन, त्यो किसिमको त म कहिले पनि त्यो त मलाई लाग्दै लाग्दैन। किन भन्दाखेरि म जहिले पनि समस्याहरू चुनौतीहरूलाई चाहिँ जहिले पनि अवसरको रूपमा लिनुपर्छ भन्ने खालको जे पनि कुराहरूलाई पहिला पोजिटिभ एनालाइसिस गर्छौँ, त्यो पछाडि मात्रै नेगेटिभमा जाने हो। त्यही भएर म जुनसुकै चुनौतीहरू आउँछ त्यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ भन्ने हिसाबले नै भएको कारणले मलाई यो किसिमको व्यवसायमा जतिसुकै उतार चढाव आए पनि जेसुकै आए पनि विदेश पलायन हुनुपर्छ या जागिर खानुपर्छ, अब यस्तो किसिमको गर्नुपर्छ भन्ने किसिमको मानसिकता अथवा दिक्क लाग्ने चाहिँ कहिले पनि भएन।
अब समाजसेवाको क्षेत्रमा पनि अग्रसर हुनुहुन्छ, यताकता न्युजहरूमा पनि आइरहन्छ होइन, के के गर्नुभएको छ, कस्तो समाजसेवा गर्नुहुन्छ?
समाजसेवा प्राय मलाई एकदम मेरो त्यो एउटा इन्ट्रेस्टको विषय पनि हो। मलाई समाजसेवा गर्नु पाउँदा आनन्द आउँछ। अनि एउटा कुरो अर्को के लाग्छ भने समाजसेवा मान्छेले जति कमायो भने कमाएको केही पर्सेन्ट अथवा फाइदाको केही पर्सेन्ट चाहिँ समाजसेवा गर्नुपर्छ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि यही प्रसङ्गमा चाहिँ मलाई स्टिभ जब्स र बिल गेट्सको उदाहरण दिन्छु। यी दुईटामा चाहिँ तपाईँको बिल गेट्स विश्वको धनी मान्छे बन्यो ताकि उनले चाहिँ आफ्नो फाइदाको केही पर्सेन्ट चाहिँ समाजसेवामा लगाउँथे। स्टिभ जब्सले चाहिँ तपाईँको प्राय अब समाजसेवा पनि नगर्ने अथवा जसरी हुन्छ कमाउने कमाउने भन्ने किसिमको हुन्छ, तर पनि बिल गेट्सलाई चाहिँ कहिले पनि जित्न सकेन। त्यही भएर मलाई चाहिँ एउटा आनन्द पनि हुन्छ, त्यसो त्यो आनन्दले गर्दा पनि सायद थप ऊर्जा प्रदान गर्छ होला। त्यसले गर्दाखेरि चाहिँ समाजसेवाको लागि एकदम मलाई चाहिँ त्यसको लागि एकदम मजा लाग्छ। त्यही भएर पनि मलाई आफूले कमाएको अथवा केही गरेको चाहिँ केही समाजसेवामा पनि गर्नुपर्छ भन्ने किसिमको लाग्छ। त्यही भएर पनि मैले अब 72मा भूकम्प आयो, त्यसमा पनि धेरै हाम्रो उता नुवाकोटमा लान पनि म नुवाकोटको भएको हिसाबले नुवाकोटमा पनि धेरै किसिमको चाहिँ सहयोग गरेँ। त्यतिखेर जा कि सरकारले एकद्वार नीति प्रणाली लागू गरेको थियो, तर पनि हामीले व्यक्तिगत पहलमा चाहिँ त्यतिखेर लगेर गऱ्यौँ। अब त्यो किसिमको। अनि अर्को धेरै हाम्रो यहाँ अहिले मिस इन्डिजिनियस भन्ने पनि कार्य त्यो सञ्चालन भइरहेको छ, त्यसमा पनि मैले फ्लावर सजावटको कामहरू, बुकेहरू, खादाहरू यताउता स्पोन्सर गरिराखेको हुन्छु। अर्को हाम्रो युनाइटेड फिटनेस सेन्टर भन्ने छ, जुम्बा डान्स ट्रेनिङ सेन्टर, उहाँ चाहिँ अब कृष्ण कुमारी सुब्बा म्यामले चलाउनुहुन्छ। उहाँलाई मेरो आदरणीय म्याम पनि हुनुहुन्छ, उहाँले मेरो धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको छ। उहाँहरूको संस्थामा पनि वार्षिक कार्यक्रमहरू गर्नुहुन्छ, त्यसमा पनि मैले सहयोग गर्छु। अब फेरि उहाँहरूको चैत्रमा आउँदैछ, मलाई एक्ज्याक्ट डेट याद भएन, त्यतिखेर पनि मैले फेरि बुके बास्केटहरू अथवा फ्लावर सम्बन्धी कामहरू चाहिँ उहाँलाई सहयोग गर्दैछु। अब त्यो पछाडि गएर अरू धेरै अब मिस लिम्बू, मिस जनजाति, अब यस्ता यस्ता कामहरू अथवा अरू कुनै कलेजहरूको त्यस्तोहरू आयो भने मैले चाहिँ प्रायः यो किसिमको चाहिँ सेवाहरू स्पोन्सर गरिदिइराखेको हुन्छु। त्यति मात्रै होइन, इभन कति विदेश जाने भाइहरू पनि विदेश जाने भनेर चाहिँ आउने भाइ बहिनीहरू काम सिकेर विदेशको लागि चाहिँ जान्छु भनेर आइराखेको हुन्छ, उहाँहरूलाई पनि फ्री अफ कस्टमा दुई चारजनालाई पहिला पहिला लिएँ, तर पछिल्लो समयमा आएर मैले चाहिँ प्रायः जसोले लिएको छैन। मिनिमम उहाँहरूले यहाँ काम सिक्नुहुन्छ, सिप सिक्नुहुन्छ, विदेश जानुहुन्छ। स्पेसली चाहिँ तपाईँको फुल सम्बन्धी चाहिँ दुबई, कतार, गल्फ कन्ट्रीहरूमै बढी डिमान्ड छ। अब युरोपमा त अलिक गाह्रो होला जानलाई, त्यो भएर पनि सिक्ने धेरै आउनुहुन्छ। उहाँहरूलाई पनि मैले प्रायः जसोलाई चाहिँ नलिकनै फ्री अफ कस्टमा नै उहाँहरूले 15 दिन 1 महिना अब कति सिक्नुहुन्छ त्यो चाहिँ फ्री अफ कस्टमा चाहिँ उहाँहरूलाई सिकाएर अनि पठाइरहेको छु। इभन सिकाउने मात्र होइन, उहाँहरू यहाँ बस्नुहुन्छ, मलाई पनि केही सपोर्ट हुन्छ र मैले उहाँहरूलाई पनि यहाँ बसे अब कहिले व्यापार भएको हिसाबले खर्च गाडी भाडा आउजाउ पनि व्यवस्था गरिदिन्छु, खाजा खाना अब त्यो हिसाबले पनि व्यवस्था गरिदिन्छु कहिलेकाहीँ। अनि त्यो हिसाबले चाहिँ उहाँहरूले पनि कमसेकम विदेशमा गएर यहाँ सिप सिकेर गएर विदेशमा कमाएर फेरि यहीँ इन्भेस्ट गर्नुभयो भने त मलाई पनि त फलानामा सिकेर आएको यहाँ हो भन्ने किसिमको हुन्छ। त्यसले गर्दाखेरि मलाई पोजिटिभ भाइब प्रदान गर्छ, झनै काम गर्ने हौसला बढ्छ। त्यही भएर पनि मलाई यो समाजसेवा चाहिँ एकदम गर्नको लागि चाहिँ एकदम मजा लाग्छ।
अब पुष्प व्यवसाय क्षेत्रमा अब अलि नीतिगत कुरातर्फ लागौँ। तपाईँ फ्लोरिकल्चर एसोसिएसनमा पनि एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, कार्य समितिमा हुनुहुन्छ, के गर्दैछ एसोसिएसन?
हजुर हजुर। एसोसिएसनले पछिल्लो गतिविधि कामहरू निकै गरेका छौँ। अब पहिला चाहिँ नेपाल सरकारको अनुदानमा चाहिँ धेरै कार्यक्रमहरू गरेका थियौँ हामीले। त्यसमा चाहिँ अब तपाईँको काभ्रे, यता साँखु अनि चितवन, पोखरा, अब धरान धेरै ठाउँहरूमा चाहिँ यो टनेलहरू चाहिँ सेड हाउसहरू वितरण गर्ने, इभन तपाईँको यो कट फ्लावर पसलहरूमा पनि च्याम्बर, कुलिङ च्याम्बरहरू अनि होलसेलरहरूको लागि चाहिँ एउटा ठुल्ठुलो च्याम्बरहरू, त्यस्तो कुलिङ च्याम्बरहरू फ्लावरको लागि चाहिँ त्यस्तोहरू गर्दै आएको हो। अब त्यो सपोर्ट गरिराखेको छ। र अहिले चाहिँ अब ठ्याक्कै यो जुन देश चाहिँ सङ्घीय ढाँचामा चाहिँ भइसके पश्चात चाहिँ मन्त्रालयबाट हामीलाई सपोर्ट छैन, तैपनि हामीले चाहिँ हाम्रो तर्फबाट गर्न सक्ने टेक्निकल सहयोगहरू हामीले धेरै गरिराखेका छौँ। प्राविधिक जे जे आउँछन् त्यो किसिमको, अथवा अब समस्याहरू व्यवसायमा के के समस्या छ, कस्तो खालको समस्या छ, त्यो समस्याहरूको उसमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ हाम्रो तर्फबाट। गभर्मेन्टले नगर्नु आफ्नो ठाउँमा छ, तर हामीले त हाम्रो तर्फबाट जे जे सकिन्छ, जे जे सकिन्छ त्यही हिसाबले नै हामीले लबिङ गरेका छौँ। र त्यो सँगसँगै अब दुर्भाग्य भन्नुपर्छ, देशव्यापी रूपमा कोरोना फैलिरहेको कारणले गर्दाखेरि हामीले चाहिँ यो अब चैत्रको 14 गतेदेखि चाहिँ फ्लावर एक्जिबिसन राख्ने कार्यक्रम गरेका थियौँ, त्यो चाहिँ अब कारणवश स्थगित गरिएको छ यो देशव्यापी उसले गर्दाखेरि, अब समस्याले गर्दाखेरि। अब त्यही भएर पनि अब सरकारको अनुदान नआए तापनि हामीले कहाँबाट सहयोग जुट्छ, कस्तो किसिमको सहयोग जुट्छ, ती सहयोगहरू चाहिँ सम्पूर्णहरू चाहिँ हामीले हाम्रो हिसाबले व्यक्तिगत रूपमा अथवा व्यवसायहरूसँग चाहिँ विज्ञापन मागेर अथवा अरू कुनै दात्री निकायहरूसँग पनि सहयोग मागेर भए पनि हामीले चाहिँ यो एक्जिबिसन गर्नुपर्छ भन्ने किसिमले चाहिँ हामी लागेका थियौँ। तर दुर्भाग्यवश सबै तयारी हुँदा पनि चाहिँ अब यो नेपाल सरकारको चाहिँ अब यो सभा भेला सम्मेलनहरू चाहिँ रोक्नु भन्ने किसिमको कारण र अब आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ यसलाई स्थगित गरेका छौँ। अब यति मात्रै नभइकन हामीले नीतिगत रूपमा चाहिँ धेरै कामहरू गरिरहेका छौँ। अब व्यवसायहरूलाई के समस्या छ, कस्तो किसिमको समस्या, बिउ बिजन देखि लिएर टेक्निसियन टेक्निकलदेखि त्यति मात्र नभइकन अब हल्यान्डबाट टेक्निसियनहरू ल्याएर चाहिँ अब मगाएर हामीले चाहिँ अब उहाँहरूलाई के किसिमको चाहिँ टेक्निकल समस्याहरू आइपर्छ तीहरूदेखि लिएर सबै अथवा इन्डियाबाट अथवा अरू कुनै मुलुकहरूबाट चाहिँ ल्याएर उहाँहरूलाई चाहिने सम्पूर्ण चाहिँ हामीले चाहिँ के के आवश्यकता पर्छ त्यो किसिमको चाहिँ ट्रेनिङहरू चाहिँ सुविधा गरिराखेका छौँ। अनि नीतिगत रूपमा पनि हामीले चाहिँ के गर्दा चाहिँ व्यवसायले सजिलो हुन्छ अनि त्यो किसिमको कामहरू चाहिँ जहाँ कि नेपाल सरकारले नेपाल सरकारको मापदण्डभित्र रहेर नीति नियम कानुनभित्र चाहिँ रहेर के गर्न सकिन्छ, कस्तो किसिमको हुन्छ, त्यो किसिमको चाहिँ लगभग धेरैभन्दा धेरै सबैजसो चाहिँ हामीले सेवा सुविधाहरू चाहिँ व्यवसायीसँग चाहिँ गरिराखेका छौँ, दिइराखेका छौँ।
यो एसोसिएसनमा आबद्ध व्यवसायीहरूले नेपाली फुललाई चाहिँ अलिक प्राथमिकता दिन्छ कि के छ यो, यसबारे के?
डेफिनेटली यो त एकदमै दिनैपर्छ, किनभने कतिन्जेल मागेको खाने, किनभने हामी जहिले पनि आत्मनिर्भर बन्नुपर्छ, डिपेन्डेन्ट हुनुपर्छ। यो डिपेन्डेन्ट बन्नको लागि चाहिँ हामीले सहयोग गर्ने हो, डिपेन्डेन्ट बनोस् भनेर अथवा व्यवसायीहरू चाहिँ आत्मनिर्भर बनोस् भनेर नै हामीले यो सेवा सहयोग र सपोर्टहरू गरिराखेको, जसले गर्दाखेरि चाहिँ तपाईँको यो प्राथमिकता जुन हामी नेपालभित्र फर्स्ट प्रायोरिटी भनेको डेफिनेटली नेपालमा जे जे उत्पादन हुन्छ फर्स्टमा हामीले त्यसलाई प्रायोरिटी दिने हो र नपुग भएको केही मात्रामा सामानहरू मात्रै बाहिर देशबाट इम्पोर्ट गर्ने हो, नत्र भने कुनै पनि हालतमा हामी फर्स्ट प्रायोरिटी भनेको यहाँकोलाई रहन्छ।
अहिले करिबकन कति जतिको फलफुलहरू के अरे फुलहरू बाहिरबाट आउँछ?
अहिले अब ठ्याक्कै गर्मी लाग्यो, मेरो विचारमा धेरै छैन, एकदमै कम छ, एकदमै कम छ। योभन्दा अगाडि लगभग हामीले लगभग 20%, लगभग 40-45% नै इम्पोर्ट गरिराखेको अवस्था थियो। अब यो जुन गर्मीको सिजन सुरु भयो, अब यो चैत्रबाट त लगभग लगभग तपाईँको 5% पनि इम्पोर्ट गर्नलाई अलिक गाह्रो गाह्रो छ, नत्र भने टोटली यहीँको उत्पादन हो, टोटली यहीँको उत्पादनले चाहिँ भर्तेक भइराखेको छ।
नेपाली किसानहरूसँग तपाईँको कतिको उठबस छ होइन? पुष्प व्यवसाय नर्सरी गर्ने किसान भनौँ न होइन, फुल उत्पादन गर्नेहरूसँग के छ, उहाँहरूसँग तपाईँको एउटा व्यवसायीहरूको रिलेसन चाहिँ कस्तो रहन्छ?
होइन, हाम्रो रिलेसन त तपाईँको एकदमै एउटै घरको परिवार जस्तो छ। वास्तवमा भने फ्लोरिकल्चरभित्र त्यो किसिमको केही किसिमको त्यो किसिमको समय ऊ छैन, सबैमा एउटै घरको एका घरको चाहिँ परिवार जस्तो छ। त्यो किसिमले चाहिँ हाम्रो यसमा तपाईँको एउटा जुन रिटेल पसलहरू राख्ने छ, कट फ्लावर सेक्टर भन्ने छ, अर्को एउटा तपाईँको नर्सरी सेक्टर भयो, अर्को तपाईँको ग्रोवर, अर्को होलसेलर, यी सबै सेक्टर सेक्टर नभइकन समग्रमा चाहिँ एउटा चाहिँ हाम्रो पुष्प व्यवसाय भनेर चाहिँ हामीले भन्दाखेरि पनि हामीले यो कट फ्लावर, यो नर्सरी यस्तो किसिमको कहिले पनि भन्दैनौँ। हामीले सम्पूर्ण समग्र रूपमा चाहिँ पुष्प व्यवसाय भन्छौँ र यो बिचमा अन्तर सम्बन्ध पनि एकदमै राम्रो छ। त्यो किसिमको यहाँ हो भन्ने किसिमको कसैको व्यक्तिगत वैमनस्यता होलान् त्यो आफ्नो ठाउँमा छ, नत्र भने समग्रमा एकदमै राम्रो चाहिँ सम्बन्ध छ।
के छ यो व्यवसायमा समस्या र चुनौतीहरू चाहिँ?
समस्या त निकै छ तपाईँको। हामीसँग फर्स्टमा भन्ने हो भने त म त इकोनोमिक प्रब्लम पनि देख्छु, त्यो पछाडि टेक्निकल प्रब्लम हुन्छ, अनि त्यो पछाडि गएर चाहिँ हामीसँग ल्यान्ड जमिनको अभाव छ, किनभने यो गर्नको लागि त तपाईँको धेरै जग्गाहरू लिनुपर्छ र धेरै लङ टाइमसम्म चाहिँ उ गर्नुपर्छ। अब यो जग्गालाई चाहिँ हामी जहिले पनि प्लटिङमा यताउता घडेरीकरण भइरहेछ नि त, प्लटिङ भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ यो व्यवसायले धेरै चुनौती दिइरहेको छ। त्यति मात्र इभन त्यति मात्र नभइकन पसलवालाहरूमा पनि तपाईँको लेबरको अभाव छ, त्यो पछाडि भाडा मनोमानी छ, जुन पनि हिसाबले भाडा चाहिँ उ गर्न पनि हाम्रो नेपाल सरकारको कुनै पनि भाडामा एउटा एक्ज्याक्ट यति हुनुपर्छ भन्ने किसिमको मापदण्ड केही पनि राखेको छैन। यसले गर्दाखेरि चाहिँ तपाईँको व्यवसाय अलिकति राम्रो भयो भने भोलि भाडा चाहिँ तपाईँको 20को 40 हुने 50 हुने अवस्था छ। यसले चाहिँ नेपाल सरकारले अझै पनि केही मात्रामा उ गर्नुपर्छ। न्यूनतम मापदण्ड के हो त, कुन ठाउँमा भाडा कति हुनुपर्छ, के गर्नुपर्छ, कुन व्यवसायको लागि भन्ने किसिमको हुनुपर्छ। इभन त्यति मात्र नभइकन जग्गा जमिन पनि तपाईँले गभर्मेन्टले चाहिँ अब प्लटिङकरणलाई चाहिँ केही मात्रामा भए पनि कम गरेर कहाँनिर हाम्रो खाली जग्गाहरू छ, बाँझो छ, अब त्यो कहाँनिर युटिलाइज गर्न सक्छौँ, ती ठाउँहरूलाई चाहिँ बाँझो नराखिकन युटिलाइज गर्नको लागि चाहिँ पुष्प व्यवसायी अथवा हाम्रो यो फ्लोरिकल्चर एसोसिएसन नेपालसँग चाहिँ सहकार्य गरेर त्यो जग्गाहरू चाहिँ उपलब्ध गराइदिनु भने झनै बेटर हुन्छ हामी व्यवसायीहरूको लागि चाहिँ हामीले।
अन्तमा चाहिँ मैले सोध्न त धेरै कुराहरू सोध्न मन थियो, समय पनि यस्तै रह्यो, अर्कोचोटि हामी भेट्नेछौँ। अहिले हामी तपाईँकै यो एउटा पसल महाराजगञ्जमा रहेको राष्ट्रपति कार्यालयको ठिक अगाडिपट्टि होइन, ठिक अगाडिपट्टि रहेको कार्यालयमा हामी कुराकानी गर्दैछौँ।
हजुर,
अर्कोचोटि हामी कमलादीमा पनि कुराकानी गर्नेछौँ र पुष्प व्यवसायको उत्थान र उद्धारको लागि अथवा यसलाई अलि माथि लानको लागि हाम्रो प्रयास निरन्तर रहनेछ। अन्तमा के भन्नुहुन्छ आम व्यवसायी, ग्राहक, नेपालीहरूलाई चाहिँ?
अब वास्तवमा भन्ने हो भने फर्स्टमा म के भन्छु भने तपाईँले जुनसुकै व्यवसाय गर्नुहुन्छ भने त्यो व्यवसायको लागि तपाईँ पहिला राम्रोसँग रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस्, अनि मात्र त्यो व्यवसायमा हात हाल्नुहोस्, ताकि तपाईँले कुन व्यवसाय गर्ने हो र जुन व्यवसाय गर्नुहुन्छ त्यो व्यवसायसँग रिलेटेड अलिक पोख्त त्यो एक्सपिरियन्स मान्छेहरूसँग चाहिँ उ गर्नुहोस्। त्यति मात्रै नै होइन, यो भनेको तपाईँको थोरै पुँजीले चाहिँ गर्न सकिने काम हो। त्यही भएर चाहिँ थोरै पुँजीले पनि गर्न सकिने भइसकेपछि हामी विदेश जानको लागि चाहिँ 20 लाख 25 लाख खर्च गर्छौँ, अमेरिकाको लागि 40 लाख भनेर खर्च गर्छौँ, तपाईँको इभन तपाईँको गल्फ कन्ट्री जानलाई पनि 1.5-2 लाख खर्च गर्छौँ भने त्यही थोरै लगानीले पनि यहाँ केही गर्न सक्छ। थोरै लगानी गरेर पनि हामीले भरपुर आम्दानी गर्न सक्छौँ भने के को लागि बाहिर जाने? नेपाल जहिले पनि हामीले यहाँ गर्न सक्यौँ भने तपाईँको पछिसम्मको लागि चाहिँ लङ टर्म इन्कम हुन्छ। लङ टर्म इन्कम सोर्सलाई चाहिँ हामीले उ गर्नुपर्छ। त्यो पछाडि सम्पूर्ण व्यवसायहरूको साथमा चाहिँ फ्लोरिकल्चर एसोसिएसन छ। यो एसोसिएसनले तपाईँहरूलाई जे सक्दो जे जति सकिन्छ त्यो हिसाबले गर्न सकिन्छ, चाहे नीतिगत रूपमा चाहिँ लबिङ गर्नुपर्ने होस् अथवा तपाईँको प्राविधिक अथवा जुनसुकै किसिमको अब इकोनोमिकल्ली नसकौँला त्यो आफ्नो ठाउँमा छ, तर पनि यी कुराहरूमा चाहिँ हामीले एकदमै सपोर्ट गर्छौँ। त्यही भएर सम्पूर्ण नेपालीहरूले अथवा सम्पूर्ण व्यवसायीहरूले चाहिँ आफ्नो व्यवसाय के हो, कसरी गर्ने भन्ने किसिमको प्री प्लानिङ बनाएर त्यो हिसाबले चाहिँ रिसर्च गरेर स्टडी गरेर त्यो अनुसार चाहिँ गरेर गर्नुभयो भने कुनै पनि व्यवसायको लागि चाहिँ उक्त त्यति समस्या झेल्नु पर्दैन मलाई जहाँसम्म लाग्छ। त्यही भएर चाहिँ यहाँ गर्न सकिन्छ। अब गभर्मेन्टले पनि व्यवसायीहरूको समस्या के हो, कसो हो त्यो र कोसँग सम्बन्धित रहेर चाहिँ काम गर्ने भन्ने किसिमको कुराहरूमा चाहिँ गभर्मेन्टले पनि लबिङ गर्नुपर्छ र यस्ता जुन साना साना कुराहरू छ यी कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। किनकि हाम्रा गभर्मेन्टहरूले चाहिँ व्यवसायीले किन सामान महँगोमा बेचे भन्ने मात्रै कुरा जोडिन्छ र बाहिरबाट सामान किन बढी आयो भन्ने किसिमको मात्र हुन्छ। यहाँ उत्पादन भएको कुरालाई कहिले पनि उहाँहरूले चाहिँ क्यालकुलेसन गर्नु हुँदैन, आकलन गर्नु हुँदैन। र अर्को कुरोहरू चाहिँ जहिले पनि किनेको मात्रै देख्ने अनि बेचेको मात्रै देख्ने, किनेको कतिमा किनेको भन्ने किसिमको कुरा पनि हुँदैन। र त्यो भित्र बेच्दाखेरि चाहिँ कति पर्सेन्ट मार्जिन राख्ने, कसरी बेच्ने भन्ने किसिम यी कुराहरूलाई उ नै नगरिकन चाहिँ तपाईँको गभर्मेन्टले चाहिँ जुन ओकेजनली भ्यालेन्टाइन भयो, तिहारहरू, ती कुराहरूमा पनि अझै आएर छापा मार्ने अथवा व्यवसायलाई तसिद हुने भन्ने किसिमको हुन्छ। यो किसिमको भन्दा पनि किन चाहिँ सामान महँगो हो भन्ने किसिमको कुराहरू, सानो सानो कुराहरू चाहिँ यी पोइन्टहरूलाई चाहिँ गभर्मेन्टले एकदमै ध्यान दिनुपर्छ। किनभने हामी भाडाबाट पीडित हुन्छौँ, हामीसँग लेबर अभाव छ अथवा हाम्रो खर्च महँगो छ, नेपालको समग्रमै खर्च महँगो छ भने यी कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। यी कुराहरूलाई जबसम्म साना सानो मसिना कुराहरूलाई जोड दिन्न तबसम्म चाहिँ कुनै पनि साना व्यवसायहरूले चाहिँ गर्न सक्दैन। त्यति मात्र होइन, एउटा आर्थिक जो कुनै व्यवसायी चाहिँ व्यवसाय गर्न इच्छुक छ, क्वालिफाइड छ, तर उसँग आर्थिक अभाव छ भने गभर्मेन्टले कसरी लबिङ गर्ने भन्ने किसिमको कुरालाई पनि जोड्नुपर्छ। तर यी कुराहरूले चाहिँ गभर्मेन्टले कति पनि गरेको छैन। भन्न चाहिँ तपाईँको सर्टिफिकेट धितो राखेर चाहिँ तपाईँलाई लोन उपलब्ध गराउँछु भन्ने किसिमको कुरा गर्यो। त्यसको विषयमा म नेपाल राष्ट्र ब्याङ्कमा 2-3 चोटि गएँ, मैले त्यो विषयमा पनि छलफल गरेँ र त्यो पछाडि मैले काठमाडौँका चाहिँ लगभग आधा दर्जन, एक दर्जनभन्दा बढी चाहिँ ब्याङ्कहरूमा चाहिँ चारेँ। तर यो सर्टिफिकेट चाहिँ तपाईँको बल्कबाट ऊ निकाल्न सकिन्छ, जुन पनि जति पनि निकाल्न सकिन्छ, यसलाई चाहिँ के भ्यालुएसन गरेर चाहिँ लोन दिने भन्ने किसिमको कुरा पनि भयो। यो किसिमको यस्तो किसिमको गैर जिम्मेवार अभिव्यक्ति दिने गभर्मेन्ट चाहिँ जनतालाई चाहिँ ललिपप खुवाउने किसिमको चाहिँ व्यवहार गर्नु भएन। किनभने हो त्यो दिने हो भने कुन कुनले दिने, कसरी दिने भन्ने किसिमको हुनु पर्यो। म यत्र 12-14वटा ब्याङ्कमा जाँदाखेरि पनि तपाईँको सर्टिफिकेट धितो भन्ने किसिमको थाहै छैन। बरु विदेश पढ्न जाने हो भने हामी दिन्छौँ भन्छन्। किन गभर्मेन्टले यो किसिमको चाहिँ लबिङ गर्दैछ? बरु ए बाबा त्यो सर्टिफिकेट कोल्याटरल राखेर किन लोन नदिने हो भने, त्यो ब्याङ्कहरूलाई चाहिँ किन उसमा नदिने हो भने, किन सर्टिफिकेट तपाईँ राख्नुहोस्, भोलि नगएर चाहिँ तपाईँले 3 दिनभित्र लोन पाउनुहुन्छ भन्ने किसिमको गर्ने। यस्तो किसिमको चाहिँ तपाईँको कदापि यस्तो हावा किसिमको काम चाहिँ नगर्नु। यी कामहरूलाई चाहिँ म एकदमै पीडित व्यक्ति हो। ब्याजमा मात्रै सहुलियत होइन कि ल त्यो मान्छेले चाहिँ तिरेन भने हामी गर्छौँ भन्ने किसिमको कुराहरू गर्न पऱ्यो। यो हो भने तपाईँको विदेश पलायन जाने जुन हाम्रो युवा जनशक्तिहरू छ, जुन तिनीहरू चाहिँ विदेश जाने कामहरू चाहिँ एकदमै कम हुन्छ। ताकि सर्टिफिकेट भित्र राखेर लिनुहोस् भन्छ, उताखेर दिँदै दिँदैन, न राष्ट्र ब्याङ्कले दिन्छ, राष्ट्र ब्याङ्कले दिनु भन्छ, अरू ब्याङ्कले दिँदैन। किन दिने, ऊ हामी चाहिँ हाम्रो सुरक्षित हुँदैन भने, लगानी सुरक्षित हुँदैन भने हामी किन दिने भन्ने किसिमको कुरा गर्यो। मलाई पनि त्यही किसिमको आयो। त्यही भएर चाहिँ यी कुराहरू यस्ता किसिमको नाजायज कुराहरू चाहिँ नगरिदिनु हुनको लागि चाहिँ म त्यसको लागि चाहिँ एकदमै अनुरोध गर्छु र व्यवसायीहरूलाई चाहिँ आफ्नो व्यवसाय गर्नको लागि पोजिटिभ हुनुहोस् भन्ने किसिमको चाहिँ सन्देश दिन चाहन्छु।
गर्न सके देशमै सुन फल्छ होइन, हाम्रै देशमा सब थोक छ, गर्न सकेपछि हावापानी सबै मिलेको छ। अब जाँदा जाँदै तपाईँलाई फुलसँग सम्बन्धित कामहरू गराउन मन लाग्यो, हाम्रो भिडियो हेरेर कसैलाई तपाईँलाई फुलसँग बुझ्नु पर्यो भने तपाईँले सुझाव सल्लाह दिनको लागि तपाईँको ठेगानाहरू भनिदिनुहोस्,
मेरो एक त म मेरो मोबाइलै नम्बर दिन्छु। मेरो कन्ट्याक्ट अफिस भनेको तपाईँको अहिले कमलादी जुन एकाडेमी हलको पछाडिपट्टि छ, जहाँ चाहिँ ग्लोबल आइएमई ब्याङ्कसँगै माथि गङ्गोर रेस्टुरेन्टको मुनि छ, फ्लावर जोन नामले परिचित छ। अर्को भनेको यहाँ राष्ट्रपति भवन अगाडि महाराजगञ्जमा ठ्याक्कै 1 नम्बर गेट अगाडि छ। मेरो नाम राजु तामाङ, तपाईँहरूलाई मैले सुरुमै भनिहालेँ र मेरो कन्ट्याक्ट नम्बर 9841 59 11 05 एउटा म फेरि पनि रिपिट गर्छु, 9841 59 11 05। अनि अर्को नम्बर पनि दिन्छु म तपाईँहरूलाई, 98 511 60 395। म फेरि रिपिट गरेँ यो नम्बर 98 511 60 395। यो नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ फोन गरेर अथवा तपाईँ आफै आएर तपाईँले पाउ कष्ट गरेर यहाँसम्म आएर मलाई भेटेर ल के गर्ने कसो गर्ने भन्ने किसिमको कुरा गर्नुभयो भने पनि म मजाले खुलेर भित्री हृदयदेखि नै सपोर्ट गर्न सहयोग छु र मैले गरिराखेको पनि छु। त्यति मात्र नभई फोनबाट पनि तपाईँले उ गर्नुभयो भने म फोनबाट पनि एकदम जानकारी दिन्छु, हामीले दिने सेवा सुविधा।
जानकारी लिन सक्नुहुन्छ।
त्यति मात्र नभए पनि हाम्रो कस्टमरहरूलाई पनि म के भन्न चाहन्छु भने हामीले सक्दो तपाईँहरूलाई दिने हो। अब फ्लावर भन्दाखेरि सबै फ्लावरहरूलाई एउटै क्याटेगोरीमा पनि हेर्नु हुँदैन, कति एडभान्स एडभान्स हुन्छ, कति बहुमूल्य फ्लावर्सहरू पनि हुन्छन्। यी कुराहरूलाई पनि किनभने मान्छेले अहिले पनि हाम्रो कस्टमरहरूमा म विभिन्न क्याटेगोरीका कस्टमरहरू आउनुहुन्छ उहाँहरूले फुल त हो नि, सस्तो हुन्छ, यहाँ हुन्छ, यस्तो किसिमको आउँछ, त्यो किसिमको हुँदैन। कति बहुमूल्य हुन्छ, त्यसलाई इन्भेस्ट गर्न कति इन्भेस्ट परेको हुन्छ, ती कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ। त्यति मात्र नभइकन फुलले दिने आनन्द सौन्दर्य अरू कुनै वस्तुले दिन सक्दैन। ताकि यी कुरा भनेको हामीले जन्मदेखि मृत्यु पर्यन्तसम्म पनि युज गर्न सक्छौँ, राम्रो नराम्रो जुनसुकै कार्यको लागि। फुल मान्छेले किन भन्दाखेरि हो भन्दाखेरि लाउन मिल्दैन, खान मिल्दैन भन्ने किसिमको आउँछ, तर हो स्वभावैले हो, तर यसले दिने आनन्द त कदापि अरूले दिन सक्दैन। त्यही भएर फुल प्रयोग गर्नुपर्छ, प्रयोगलाई बढाउनुपर्छ। त्यति मात्र नभएन आन्तरिक उत्पादनलाई चाहिँ जोड दिनुपर्छ, तपाईँहरूले चाहिँ प्रयोग गर्नुपर्छ भन्ने किसिमको चाहिँ उ गर्न चाहन्छु म।
समयको लागि धन्यवाद।
हस्, धन्यवाद।